नेपाली कांग्रेसले औपचारिक रूपमा विधान संशोधनका लागि सुझाव संकलन सुरु गरेको छ। संघीय संरचनासँगै मङ्सिरमा हुने महासमिति बैठकमा पेश गर्न गठित विधान मस्यौदा समितिले तयार पारेको विधानको मस्यौदाबारे तल्लो तहसम्मको सुझाव संकलन गर्न थालिएको हो। अभियानको कांग्रेस सभापति शेरबहादुर देउवाले प्रदेश नम्बर 3 अन्तर्गत तोकिएको पार्टी केन्द्रीय कार्यालयबाट सुरुवात गरेका हुन्। महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा रहेको विधान संशोधन मस्यौदा समितिले तयार पारेको विधानको मस्यौदाका सन्दर्भमा तोकिएका नेताले सम्बन्धित प्रदेशका केन्द्रीय सदस्य, जिल्ला सभापति लगायतसँग राय लिनेछन्।
देशै संहितामा गइसकेपछि पार्टी पनि अब संहितामा जानुपर्ने परिस्थिति आएको छ र साथसाथै अहिले सङ्घीय प्रदेशको निर्वाचित मान्यहरू पनि प्रदेश सभाबाट चुनेर आएको छ। त्यसैले दुईटा संरचना थपिने छ, एउटा नगर र गाउँको बिचमा र क्षेत्रको बिचमा एउटा थपियो र अर्को चाहिँ केन्द्र र तपाईको जिल्लाको बिचमा प्रदेश कमिटी थपियो।
समितिले महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, संघीय सांसद, प्रदेश सांसद र भातृ संस्थाका प्रमुखसँग राय सुझाव लिनेछ। प्रदेश 6 र 7 को एक एक स्थान र अरू प्रदेशको दुई दुई स्थानबाट राय संकलन गरिने तालिका छ, जसमा प्रदेश 1 को इलाम र विराटनगर, प्रदेश 2 को जनकपुर र वीरगञ्ज, प्रदेश 3 को पार्टी केन्द्रीय कार्यालय र काभ्रेको धुलीखेल, प्रदेश 4 को पोखरा र बागलुङ, प्रदेश 5 को दाङ र बुटवल, प्रदेश 6 को सुर्खेत र प्रदेश 7 को कैलालीमा विधानका विषयमा राय संकलन गरिनेछ। यही सुझावका आधारमा कांग्रेसले संविधान जारी भएको 3 वर्षपछि बल्ल संघीय संरचना अनुसारको पार्टी संरचना गठन गर्नेछ।
यसलाई चाहिँ डिस्कसन होस् भनेर यसलाई चाहिँ डिस्कसन गर्नको निम्ति एउटा फ्लोर खोलिदिएको हो। स्वाभाविक रूपमा सबैको आफ्नो आफ्नो धारणा हुन्छ, कोहीले आफ्नो नेताको धारणा भन्ला, कोहीले आफ्नै इन्ट्रेस्टमा आफ्नो धारणा भन्ला, तर यो चाहिँ आवश्यक देखियो। केन्द्रमा केन्द्र समितिका नेताहरूले भनेर मात्र भएन, नत्र योभन्दा पहिला चाहिँ एउटा ड्राफ्ट आउँथ्यो, त्यो ड्राफ्टमाथि छलफल हुन्थ्यो, ड्राफ्टमा लेखेको कुरा 95% त्यहाँ हालिन्थ्यो। अहिले चाहिँ 4-5वटा विकल्पहरू, कुनै ठाउँमा 1-2वटा विकल्प।
समितिले असोज 13 गतेसम्म सबै प्रदेशको सुझाव संकलन गरिसक्ने र संकलित राय सुझावका आधारमा दशैं अगाडि नै विधान मस्यौदालाई अन्तिम रूप दिने जनाएको छ। कांग्रेसको साधारण र क्रियाशील दुई प्रकारका सदस्यलाई बढाएर सम्मानित र विशेष सदस्यको पनि प्रस्ताव गरेको छ। साथै केन्द्रीय समितिको संख्या, पदाधिकारी र सभापतिको अधिकार थप गर्ने बहुवैकल्पिक प्रस्ताव पनि कांग्रेसले छलफलको लागि तल्लो तहमा पुर्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।